प्रदेश सभा सञ्चालनको लागि प्रदेश सभा सचिवालय व्यवस्थापन सम्बन्धी ऐन पारित हुनुपर्ने व्यवस्था छ। जसरी सङ्घीय संसदमा सङ्घीय संसद ऐन पारित भएर त्यहाँ सोही अनुरूप सङ्घीय संसद सचिवालय सञ्चालित छ, त्यस्तै प्रदेश सभा सञ्चालन र व्यवस्थापन गर्नको लागि व्यवस्थित रूपमा सचिवालय सञ्चालन गर्नको लागि प्रदेश सभा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश सरकारले प्रदेश सभामा ल्याएर पेश गर्नुपर्ने हो र अहिलेसम्म पेश हुन सकेको छैन। मैले सुनेअनुसार नमुना आएको धेरै महिना भइसक्यो, 4-5 महिनै भइसक्यो। सङ्घीय सरकारले नमुना पठाइदिएको छ आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा र त्यसबारेमा सैद्धान्तिक सहमति मन्त्री परिषदले दिइसकेको भन्ने सुन्नमा आएको हो कानुन निर्माण गर्नलाई। तैपनि अहिलेसम्म पेश नहुँदा हामीलाई सचिवालय सञ्चालनमा कठिनाइ महसुस भइरहेको छ र प्रदेश सभाको सचिवको नियुक्ति प्रक्रिया पनि त्यो ऐन नआएर रोकिएको छ। र हामी यसरी प्रदेश सभाका कर्मचारीहरू बिदाको दिन बिहान समितिका बैठकहरू बस्छ, दिउँसो सभाको बैठक बस्छ, साँझ पनि कार्यव्यवस्था समितिका बैठक भोलिको एजेन्डाको लागि बस्छ। लगभग लगभग हामी चाहिँ बिहानदेखि साँझ अबेरसम्म खटिरहनु पर्ने स्थिति छ। सधैँ होइन, कुनै दिन चाहिँ धेरैजसो दिन हामी खटिरहेका छौँ र त्यो सम्बन्धमा व्यवस्था गर्न पनि त्यही ऐनमा व्यवस्था हुन्छ र अहिलेसम्म त्यो ऐन आइनपुग्दा अलिकति कता कता दरबन्दीको टुङ्गो पनि त्यसले लगाउँछ। प्रदेश सभामा यति शाखाहरू रहने, यसरी व्यवस्थित गर्ने, कार्यव्यवस्थाको जिम्मेवारी के, सचिवालयको जिम्मेवारी के, सभाको जिम्मेवारी के भन्ने त्यसमा छुट्याइएको हुन्छ। तिनी कुराहरू आइदिएको भए राम्रो हुन्थ्यो। सायद अब प्रदेश सभाको व्यस्तताले हो कि कुन कारणले अब त्यहाँ कानुनविदको सल्लाह बाँकी छ कि त्यो हामीलाई थाहा भएन, त्यो आइपुगेको छैन।
के के हुन्छ त्यो सेवा चाहिँ के के हुन्छ सुविधाहरू चाहिँ त्यसमा?
अब यसो त्यो ऐनमा के तोकिएर आउँछ अहिले त ठ्याक्कै भन्न मिलेन होइन। खास सचिवालय सञ्चालन सम्बन्धी व्यवस्था गर्न त्यसमा सबै व्यवस्थाहरू लेखिएको हुन्छ र त्यो चाहिँ अहिलेसम्म नआएको हुनाले अलिकति हामीलाई असजिलो चाहिँ परेकै छ। आर्थिक कुराहरूमा अब ऐनले कति प्रस्ताव गर्छ होइन, केही अब यो सङ्घीय संसदमा त्यो व्यवस्था छ होइन। पहिला यो संविधान सभामा चाहिँ नि 100% नै तलबको बराबर भत्ता दिइएको थियो र संविधान सभा सिद्धिए पश्चात संसद चालु भएपछि 80% तलबको दिने गरेको थियो। सङ्घीय संसदमा त्यो प्रचलन छ र अहिले चाहिँ श्रावणदेखि उनीहरूले अर्थ मन्त्रालयमा अनुमति माग गरेर त्यो चाहिँ नि भत्ताको लागि अनुमति दिने अवस्थामा थियो। एक हप्ता अगाडि मैले सम्पर्क गर्दा सायद कहाँसम्म पुग्यो त्यो मलाई जानकारी छैन अहिले। र त्यस्तो किसिमको सङ्घीय संसदकै तरिका र सङ्घीय संसदकै प्रक्रियामा प्रदेश सभा सञ्चालन भइरहेको हुँदा हाम्रो पनि अपेक्षा चाहिँ केही सुविधा भए राम्रो हुन्थ्यो भन्ने छ।
अहिले चाहिँ कति छौँ हामी यो प्रदेश सचिवालयमा चाहिँ?
अहिले हामी 29 जना कर्मचारी छौँ र त्यसका साथसाथै मर्यादा पालक हुनुहुन्छ 35 जना जति र सशस्त्र प्रहरीको 12 जनाको टिम सुरक्षाको लागि छ यहीँ। र त्यसका साथसाथै कार्यालय सहयोगी सहित हामी कहाँ भएको 29 जना, अहिले हाजिर भएको 36 दरबन्दीमा 29 जना र त्यसबाहेक मान्य सभामुखज्यू उपसभामुखज्यूको सचिवालयमा कार्यरत कर्मचारी पनि हुनुहुन्छ अलगै।
कार्यालय सहयोगी
उहाँ पनि 10 to 5 सचिवालयमा कार्यरत हुनुहुन्छ र उहाँहरूले पनि अब अपेक्षा त राख्नुहुन्छ होइन, ऐनले के बोल्छ त्यो अनुसार भनेर।
जस्तै प्रदेश सभाका मान्यहरूले पाउने भत्ता हुन्छ नि, दैनिक भत्ता, त्यसै गरी कर्मचारीहरू पनि भत्ता त पाउँछन् होला, के छ माथिको
कर्मचारीलाई भत्ता छैन अहिलेसम्म। जस्तो सभा चलेको बेलामा उहाँहरूले 800 रुपियाँ 850 रुपियाँ दैनिक भत्ता पाउनुहुन्छ। पहिला 700 थियो, अहिलेको ऐन नयाँ ऐनमा 800 रुपियाँ बनाइएको छ र आते जाते 500 रुपियाँ यातायात खर्च पनि पाउनुहुन्छ उहाँहरूले, घरभाडा पाउनुहुन्छ। घरभाडा पनि अहिले वृद्धि भएको छ अहिले ऐनमा र धेरै सुविधाहरू भनौँ न, विभिन्न किसिमका सुविधाहरू उहाँहरूलाई छ। अहिलेसम्म कर्मचारीलाई त्यस्तो सुविधाहरू छैन र साउनदेखि यता कुनै भुक्तानीहरू पनि भएको छैन।
तलब पनि पाउनु भएन?
तलब त भयो, तलब भएको छ।
ए।
तलब बाहेक एक्स्ट्रा भत्ता लगायतका कुनै चिया खाजा सुविधाहरू, यातायात सुविधाहरू त्यस्तो केही छैन अहिलेसम्म।